फिगर सिरिज दिएको चित्रहरूको निश्चित क्रमलाई हेरेर कसरी चित्रहरू अगाडि बढिरहेका छन्। ल, यो फिगर सिरिजको टपिक चाहिँ इम्पोर्टेन्ट छ। पढिसकेको साथीहरूको दोहोरियो भन्ने भयो कि लिभ गर्ने, घरमा आफू पढ्न सुरु गर्ने है। अब यसमा चित्रको सम्बन्धलाई हेरेर हैन, दिएको सिरिजमा भएका चित्रहरूको सम्बन्धलाई हेरेर यस पछाडि आउने चित्र चाहिँ पत्ता लगाउनुहोस् हैन। चित्र अब सिरिजमा भएको चित्रहरूलाई हेरेर यस पछाडि आउने चित्रहरू चाहिँ पत्ता लगाउनुहोस् भनेर चाहिँ तपाईलाई प्रश्नले सोधेको हुन्छ। यसमा हामीले चित्रलाई हेर्दा के के हेर्छौँ त? चित्रलाई हेर्दा के के हेर्छौँ? ल, सुरुमा हामी चित्रको क्लकवाइज र एन्टी क्लकवाइज हेर्छौँ हो। चित्रको क्लकवाइज डिरेक्सन र anti clockwise, north, north east हैन, east, south east, south, south west, west, north west. हेर्नुहोस् है, हामीले चित्रलाई विश्लेषण गर्ने हैन, चित्रलाई हेरेर यस पछाडि चाहिँ आउने चित्रहरूको बारेमा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसै दाहिने हाततर्फबाट गयो भने यो के हुन्छ त? क्लकवाइज। चित्रहरू दाहिने हाततर्फबाट घुमेका छन् भने त्यसलाई हामीले के भन्छौँ त? क्लकवाइज रोटेसन भन्छौँ। घडीको सुईको दिशा, घडीको सुईको दिशा, सुईको दिशातर्फ हो। चित्र यसै दाहिने हाततर्फबाट घुमेको छ भने त्यसलाई हामीले के भन्छौँ? घडीको सुईको दिशा। दाहिने हाततर्फबाट घुमेको छ भने घडीको सुईको दिशा हैन। हामीले फिगरहरूको क्लकवाइज एन्टी क्लकवाइज त्यो हेर्नुपर्छ। त्यस्तै बायाँ तर्फबाट चित्र यसो लेफ्ट ह्यान्ड साइडबाट आयो, यसै लेफ्ट ह्यान्ड साइडबाट आयो, बायाँ तर्फबाट आयो भने त्यसलाई हामीले के भन्छौँ? बायाँ तर्फबाट आयो भने त्यसलाई एन्टी क्लकवाइज भन्छौँ। बायाँ तर्फबाट आयो भने चित्रलाई के भन्छौँ? एन्टी क्लकवाइज भन्छौँ। जस्तै दाहिने हाततर्फबाट गयो भने त्यो क्लकवाइज, अनि बायाँ तर्फबाट आयो भने त्यो के हुन्छ त? Anti clockwise. दाहिने हाततर्फबाट गयो भने त्यो क्लकवाइज, बायाँ हाततर्फबाट आयो भने त्यो के भयो त? एन्टी क्लकवाइज भयो। चित्रलाई विश्लेषण गर्दा अर्को हामीले चित्रका डिग्रीहरूको बारेमा जान्नुपर्छ, जसलाई तपाईँले स्टेप भनेर गर्न पनि सक्नुहुन्छ। प्रत्येक एउटा स्पेस भनेको एक स्टेप हैन, 1 2 स्टेप, 1 2 3 स्टेप हैन, 1 2 3 4 स्टेप हैन, हेर्नुहोस् त 1 2 3 4 5 स्टेप हो। यसरी चाहिँ 1 2 3 4 5 6 8 हो। यसरी चाहिँ प्रत्येक स्टेपहरूलाई गन्दै जान पनि सक्छौँ हामीले हैन, चित्रको रोटेसन पत्ता लगाउनको लागि। अनि यसलाई तपाईँले 45, 90, 135, 180, 225, 270, 315, 360 भनेर अगाडि बढ्नुभयो भने नि हुन्छ। नभनिकन तपाईँले प्रत्येक एउटा एउटा स्टेप गर्नुभयो भने पनि हामीले चित्रको स्टेप गर्न पनि सक्छौँ है। यो कुराहरू हामीले जान्नुपर्छ। अब अरू के जान्नुपर्छ भन्दा चित्रहरूको चाहिँ पोजिसन, सिटिङ प्लेसमेन्टहरू, चित्र कसरी बस्छ हैन, चेन्जिङ प्याटर्न कस्तो हुन्छ त। मानौ एमा एउटा चित्र चाहिँ यो कर्नरमा छ, एमा यो कर्नरमा छ, एमा भएको चित्र बीमा जाँदा सिधा तल अपोजिट अर्को कर्नरमा गयो, मानौ बी पोजिसनमा गयो, यो पोजिसनमा गयो। बीबाट सीमा जाँदाखेरि फेरि यो पोजिसनमा गयो, ल हेर्नुहोस् सीमा, सीबाट डीमा जाँदा फेरि यो पोजिसनमा गयो, ल हेर्नुहोस् डीमा यो पोजिसनमा गयो, ल हेर्नुहोस् डीबाट फेरि एमा आयो। भनेको यो प्रत्येक एउटा एउटा कर्नरमा हिँड्छ चित्र। यो चारवटा कर्नरलाई यसले जनाइरहेको हुन्छ, यो चारवटा कर्नरको आधार बनाएर मुभ गर्छ। यसरी चित्रहरू चारवटा कर्नरमा हिँड्छ, यो एउटा कर्नरलाई एक स्टेप भन्छौँ। अनि यसरी हिँड्दै हिँड्दै जाँदा बिचमा आउँछ, कहिले प्रत्येक कर्नरबाट बिचमा आइरहेको हुन्छ, प्रत्येक कर्नरबाट चित्र के हुन्छ बिचमा मुभ गर्छ। यसलाई हामीले चारवटा पोजिसनहरूमा चित्रहरू सर्छ। त्यस्तै चित्र आठवटा पोजिसनमा पनि सर्छ, सानसानो चित्रहरू आठवटा पोजिसनमा सर्छन्। जस्तै ए पोजिसन यो भयो, यहाँदेखि बी पोजिसन यो बिचको भागसम्म मात्र आउने कि हैन, फेरि बीबाट यो सी पोजिसन, पोजिसन सी यति आउने, सीबाट डी यति आउने हैन, डीबाट ई यति आउने, ईबाट एफ यति आउने, एफबाट जी आउने, जीबाट एच आउने। ल हेर्नुहोस्, यी प्रत्येक यति बिचको भागसम्म, प्रत्येक बिचको भागसम्म एक एक स्टेप गर्दै यसरी चाहिँ घुम्दै गएको हुन्छ चित्र। बिचको भागसम्म एक एक स्टेप घुम्दै गएको छ भने यसलाई चाहिँ हामीले यसको आठवटा भागमा चाहिँ चित्रहरू रोटेसन भएको छ, मुभ गरेको छ, चित्रको चाहिँ हैन मुभ गरेको, रोटेसन भएको, हिँडेको पोजिसनहरू थाहा हुन्छ है। अनि त्यसपछि बिचमा पनि आउँछ, प्रत्येक कर्नरबाट बिचमा आइदिने, प्रत्येक कर्नरबाट बिचमा आइदिने, प्रत्येक कर्नरबाट बिचमा आइदिने, यसरी चित्रहरू प्रत्येक कर्नरबाट बिचमा आइदिरहेको हुन्छ, चित्रहरू प्रत्येक कर्नरबाट बिचमा आउँछ भने हो। यसरी चाहिँ तपाईँ के हुन्छ चित्रहरूको मुभ गरिरहेको हुन्छ। सरले यो के भनेको होला भन्ने हुन्छ फर्स्ट टाइम नपढेको साथीहरूलाई। अहिले म क्वेसन गर्दै जाँदा यो तपाईँहरूले बुझ्नुहुन्छ, ठिक छ। अब हामी क्वेसन हेरौँ। ल हेर्नुहोस्, अब चित्रको सम्बन्ध पहिचान गरौँ। यो चित्र कसरी अगाडि बढिरहेको छ त? सुरुमा तपाईँले चित्रको प्याटर्नहरू जान्नु पर्यो। एमा भएको चित्र बीमा जाँदा कसरी चेन्ज भयो त? ल हेर्नुहोस्, एबाट बीमा जाँदा चित्र कसरी चेन्ज भएको छ हेर्नुहोस्। एमा यो बाहिर आएको चित्र छ, हेर्नुहोस् एमा बाहिर आएको चित्र छ, यो बीमा यो लाइनमा गएको छ, एमा यो लाइनमा आएको चित्र बीमा यो लाइनमा आएको छ भने यहाँबाट यहाँसम्म जाँदा कति स्टेप हो? यो एक स्टेप चेन्ज भएन त। हेर्नुहोस् त एमा भएको चित्र बीमा यो लाइनसम्म आइपुग्दा त यो त एक स्थान सर्यो नि, एबाट बी त एक स्थान सर्यो, हेर्नुहोस् त एक स्थान सर्यो। फेरि बीबाट सी जाँदा कति गयो? 1 2, हेर्नु त यो 2 स्थान सर्यो। बीबाट सीमा जाँदा 1 2 स्थान सर्यो, 2 स्थान सर्यो। हेर्नुहोस् त एबाट बी एक स्थान सर्यो, हो बीबाट सी 1 2 स्थान सर्यो, सीबाट डी कति? 1 2 3, 3 स्टेप सर्यो। हो यो स्टेप भनेको बुझिरहनु भएको छ नि, 3 स्टेप सर्यो। फेरि डीबाट ई कति? 1 2 3 4, 4 स्टेप सर्यो भने अब यस पछाडि चाहिँ कति स्टेप सर्नुपर्छ? अब यस पछाडि चाहिँ कति स्टेप सर्नुपर्छ ल भन्नुहोस् त। चित्रहरू क्रमशः यहाँबाट यहाँ एक स्थान, 2 1 2 स्थान, 1 2 3, 3 स्टेप, 1 2 3 4 स्टेप, अब 1 2 3 4 5, 5 स्टेप चाहिँ सर्नु पर्दो रहेछ। हो चित्र चाहिँ के गर्दो रहेछ? 5 स्टेप सर्छ भनेको यहाँबाट तपाईँले 1 2 3 4 5 स्टेप भनेको यो ठाउँमा भएको चित्र चाहियो हैन। सुरुमा तपाईँले यो पोजिसनमा भएको चित्र खोज्ने, यो पोजिसनमा भएको एउटा मात्र अप्सन छ, तल दिएका अप्सनमा एउटा मात्र अप्सन छ भने त्यही अप्सन राइट हुन्छ, छैन भने तपाईँले अरू चित्र त्यो पोजिसनमा दुई तिनवटा चित्र फरक अरू चित्रहरू पनि छन् भन्ने भयो भने हामीले बाहिर भएका सानो चित्रको बनोट हो, बाहिर भएका सानो चित्रको बाहिर भएका सानो चित्रको बनोटलाई पहिचान गर्ने, बाहिर भएका सानो चित्रको बनोटलाई पहिचान गर्ने, त्यसलाई आधार बनाएर त्यसपछि आउने चित्र चाहिँ खोज्नु पर्यो है। यहाँ बाहिर कस्तो चित्र छ हेर्नुहोस्, गोलो गोलो, यहाँ कस्तो छ? एङ्गल। ल हेर्नुहोस् है, बाहिर यहाँ गोलो छ, यहाँ के छ त? एङ्गल छ है, एङ्गल। यहाँ फेरि के छ? तीर। ल हेर्नुहोस्, गोलो एङ्गल तीर, ल हेर्नुहोस् है, गोलो एङ्गल तीर। फेरि यहाँ के छ? गोलो, यहाँ के छ? एङ्गल, हेर्नुहोस् है एङ्गल। र यहाँ के छ? अब चाहियो तीर, यहाँ के चाहियो त? तीर चाहियो। हेर्नुहोस् त, गोलो एङ्गल तीर, गोलो एङ्गल तीर। अब तीर भएको चित्र खोज्नु पर्यो। तीर भएको चित्र हामीसँग कुनमा छ त? 5 मा छ। हेर्नुहोस् त, तीर भएको चित्र हामीसँग कुनमा छ त? 5 मा छ। हामी यो चित्र सबै पढेका छौँ, हामीले यो चित्रहरू मात्रै पढ्न बाँकी छ, चित्रको टपिक्सहरू सकाउँदैछौँ। त्यो भएपछि यो राउन्ड सकिन्छ अनि म तपाईँहरूलाई क्वेसनहरू मात्रै गराउँछु नि। हो ल, हो यसरी। ल अब यसको हेर्नुहोस्, अब सर के को हेर्ने? स्टेप घुमेको त हुन्छ, अब स्टेप घुमेको हेर्ने चाहिँ के को त सर भन्दाखेरि बाहिर भएको यस्तो सानसानो चित्रको बनोटलाई हेर्ने है। यसरी हेर्नुहोस् त, ल ल हेर्नुहोस् यहाँ बाहिर के छ हेर्नुहोस् त, बाहिर आएको सानो चित्रलाई के को चाहिँ स्टेप गर्ने, कसको रोटेसन हेर्ने हो भन्दा बाहिर भएको सानो चित्र हेर्नुहोस् है। यो बाहिरको चित्र एमा यो लाइनमा थियो, बीमा आउँदा यो लाइनमा आयो भने यहाँदेखि यहाँसम्म आउँदा यो कति स्टेप गयो भन्दा 1 2, 2 स्टेप गयो हो। यहाँदेखि यहाँसम्म कति स्टेप गयो त? 1 2 स्टेप गयो, 2 स्थान सर्यो, सर्यो सर्यो। अब फेरि यो बीबाट सीमा जाँदा कति स्टेप गयो? बीमा एबाट बीमा 1 2 स्थान सरेर यहाँ गयो, बीबाट सीमा यो लाइनमा छ भने बीबाट सीमा फेरि एक स्थान सर्यो, एक स्थान सर्यो। फेरि अब सीबाट डीमा कति स्टेप जान्छ? 1 2 3, ए 3 स्टेप गयो हो। हेर सीबाट डीमा चाहिँ 1 2 3, 3 स्थान सरेर डी गयो। फेरि डीबाट ईमा कति जान्छ? यहाँबाट गयो, एक स्थान गयो। अब यसपछि कति स्टेप जान्छ त? ल हेर्नुहोस्, यसपछि कति स्टेप जान्छ त? सुरुमा हेर्नुहोस् त, दाहिनेतर्फ 2 स्टेप गयो, त्यसपछि फेरि कति गयो? 1 गयो, 2 1, हेर्नु है 2 1, फेरि एकबाट यहाँ 3 1 3 1, अब पालो कति? 4, 2 1 3 1। निश्चित प्याटर्नको आधारले चित्रहरू अगाडि बढ्ने हो, कुनै न कुनै निश्चित प्याटर्नको आधारले बढ्ने हो भने अब यसपछि 3 स्टेप 4 1 हुनु पर्यो, 4 स्टेप, यहाँबाट 4 स्टेप गएको 1 2 3 4, 4 स्टेप गएको चित्र त यो चाहियो, चाहियो कि चाहिएन? ल हेर्नुहोस्, यो चित्र कुनमा छ हाम्रो? अप्सन नम्बर 5 मा छ। यो चित्र कुनमा छ त? अप्सन नम्बर 5 मा छ। भयो, क्लियर भयो? ल अब यो हेर्नुहोस्, अब चित्रको फेसहरूको रोटेसन, फेस घुमेका चित्रहरू आयो हैन, चित्र घुम्दै घुम्दै गएको चित्र, फेसहरू रोटेसन भएको चित्र आयो भने त्यस्तो अवस्थामा जस्तै एमा भएको चित्रको फेस कता छ त? साउथमा चाहिँ, एमा चित्र कता छ त? साउथ दिशातर्फ छ, साउथ डिरेक्सनमा छ। एमा चित्र कता छ त? साउथमा छ। भने यस्तो चित्रको फेस रोटेसन भएको हामीले कसरी चाहिँ थाहा पाउँछौँ भन्दा यस्तो स्टार बनाइदिने कि, यसरी स्टार बनाइदिने। स्टारमा सुरुमा एमा चित्र कता छ हेर्नुहोस् त, दक्षिण दिशातर्फ छ। एमा चित्र कता छ त? दक्षिण दिशातर्फ ए। एमा चित्र कता रहेछ त? सिधा तल दक्षिण दिशातर्फ ए छ। एबाट बीमा जाँदा बीमा चित्र कता गएछ हेर्नुहोस् त, यो बीमा चित्र कता गएछ त? पश्चिम। एमा चित्र दक्षिण दिशातर्फ थियो, सिधा तल साउथ। बीमा यो चित्र यसरी घुमेछ हेर्नुहोस् त, यो चित्र घुमेछ। एमा साउथतिर फेस भएको चित्र त बीमा जाँदा त यो त वेस्टतिर गएछ, हेर्नुहोस् त वेस्टतिर गएछ होइन। एमा दक्षिणतिर थियो, दक्षिणतिर अनुहार भएको चित्र बीमा जाँदा त पश्चिमतिर गएछ हेर्नुहोस्। भने यो दक्षिणमा भएको चित्र यो पश्चिमतिर गएको त बुझ्नुभयो नि हो। यो चित्र जता छ त्यहीँ एरो दिने। एमा दक्षिणतिर थियो एरो दिनुभयो, बीमा चित्र पश्चिमतिर छ पश्चिमलाई बी लेख्नुभयो। अब सीमा चित्र कता छ हेर्नुहोस् त, नर्थ वेस्ट, यस्तो छड्के लाइन छ। सीमा हेर्नुहोस् त, चित्रको अनुहार जता छ त्यसलाई नै यहाँ एरो दिने। यो के भयो? सी। सीबाट डीमा चित्र कता छ ल हेर्नुहोस्, डी हो डी। अनि ईमा चित्र कता छ? सिधा इस्टतर्फ छ ई, ल हेर्नुहोस्। भने चित्रहरू पहिला सुरु तपाईँलाई चित्रको फेसहरू छुट्याउन सकिएन, कसरी यो चित्रहरू चाहिँ घुमिरहेको भनेर छुट्याउन सकिएन भने फटाफट चित्रको अनुहार जता छ त्यतै एरो दिने, चित्रको अनुहार जता छ त्यतै एरो दिने, अनुहार जता छ त्यतै एरो दिने, अनुहार जता छ त्यतै एरो दिने है। अब तपाईँले यसपछि स्टेप गर्नुहोस्, यो चित्र कति घुमिरहेछ त? सुरुमा एबाट बीमा कसरी गयो? सिधा एमा चित्रको अनुहार कता छ त्यतै एरो राख्ने, बीमा अनुहार कता छ त्यतै एरो राख्ने, सीमा अनुहार कता छ त्यतै एरो राख्ने, डीमा अनुहार कता छ त्यतै एरो राख्ने, ईमा अनुहार कता छ त्यतै एरो राख्ने हो। अब यो चित्रहरू कसरी चेन्ज भएछ त भन्दा एबाट बीमा जाँदा 1 2 2 स्टेप गएछ, बीबाट सीमा कति गयो? 1 स्टेप गयो, सीबाट डीमा 1 2 फेरि 2 स्टेप गयो, डीबाट ईमा 1 स्टेप गयो। हेर्नुहोस् त, सुरुमा 1 2 स्टेप गयो, फेरि 1 स्टेप गयो, फेरि 2 स्टेप गयो, 1 स्टेप गयो। अब कति स्टेप चाहिँ चेन्ज हुनुपर्छ त? अब चित्र कति स्टेप चेन्ज हुनुपर्छ? 2 1 2 1 भने चाहिँ अब कति स्टेप जानु पर्यो? हो, अब कति स्टेप जानु पर्यो त? 2 स्टेप। 2 स्टेप भनेको चित्र सिधा तल फर्केको चाहियो, चाहियो कि चाहिएन? 2 स्टेप भनेको त चित्र सिधा तल फर्केको चाहियो, चाहियो है। अब चित्र तल फर्केको एउटा मात्र चित्र भइदिएको भए त्यही एन्सर हुन्थ्यो। हेर्नुहोस्, चित्र तल फर्केको यदि एउटा मात्र अप्सन छ भने त त्यही एन्सर भयो, एउटा मात्र अप्सन छ भने। तर चित्र तल फर्क्यो, अब तल फर्केको सबै अप्सन छन् भने अब के हेर्ने त भन्दा चित्रको बनोटलाई हेर्ने। अब यसपछि हो चित्र कसरी बन्यो, पहिला सुरुमा फर्स्ट अफ अल हामीले के गर्यौँ त भन्दा चित्रको फेसलाई हेऱ्यौँ हो, फेस चित्रको सुरुमा हामीले फेस हेऱ्यौँ। अब सेकेन्ड स्टेप फेस यता छ भन्ने पत्ता लगायौँ, तर फेस जता छ त्यता धेरै अप्सनहरू भए भने अब सेकेन्ड स्टेपमा के गर्छौँ भन्दा चित्रको बनोटलाई पहिचान गर्ने हो। सेकेन्डमा हामी के गर्छौँ त भन्दा चित्रको बनोटलाई चाहिँ पहिचान गर्छौँ। सुरुमा हेर्नुहोस् त, चित्र सिधा तल फर्किरहेको थियो हो, यसको चित्रको दाहिने साइडमा कालो थियो, हेर्नुहोस् त सिधा तल फर्केर दाहिने साइडमा कालो थियो। यही चित्र सिधा यसरी आयो पश्चिमतिर आयो, हेर्नुहोस् सुरुमा दक्षिणतिर थियो, दाहिने हातमा कालो थियो, यो चित्र यसरी पश्चिमतिर घुमाउँदा यसको यो कालो भाग त तल हुनुपर्ने हो नि। हेर्नुहोस् है, चित्र सिधा तल दक्षिणतिर थियो, अब यो चित्र यसरी घुमाउँदा यो चित्रको त हेर्नुहोस् त कालो भाग तलै हुनुपर्ने थियो, तर यो यसरी घुमाउँदा यो कालो भाग माथि परेको छ। यो कालो भागले प्रत्येक पटक साइड चेन्ज गरेको छ। यो बनोट हेर्नुहोस् त कसरी बनिरहेको छ भन्दा प्रत्येक पटक कालो भागले साइड चेन्ज गरेको छ। यही चित्रलाई घुमाउँदा कालो तल हुनुपर्थ्यो, माथि भयो हो। फेरि यो चित्रलाई तपाईँले यसरी घुमाउनु भयो, मानव यो चित्रलाई अलिकति घुमाउनु भयो भने यो कालो त दाहिने साइडमा पर्नुपर्ने हो, तर यसलाई यसरी घुमाउँदा यो कालो कता परेको छ भन्दा लेफ्ट साइडमा परेको छ। हेर्नुहोस् है, फेरि अब यही चित्रलाई हामीले यसरी दाहिने हाततर्फ घुमायौँ, हेर्नुहोस् है, यो चित्रलाई यसरी दाहिने हाततर्फ घुमायौँ, दाहिने हाततर्फ घुमाउँदाखेरि यो कालो भाग त यहाँ तल पर्नुपर्ने हो, यो ब्ल्याक साइड, सरी दाहिनेतर्फ घुमाउँदा यो कालो माथि पर्नुपर्ने हो, यो ठ्याक्क अपोजिट साइडमा परेको छ। प्रत्येक पटक कालो भाग के गरेको छ त साइड चेन्ज गरेको छ। अब यो डीमा भएको चित्र ईमा जाँदा यसलाई सिधा बनाउँदा यो कालो भाग तलै पर्नुपर्ने हो, तर यसलाई सिधा बनाउँदा कालो भाग कता परेको छ? माथि परेको छ। भनेको प्रत्येक पटक चाहिँ चित्रको कालो भागले साइड चेन्ज गरेको छ, दायाँ बायाँ बायाँ दायाँ गरेको छ, होइन त। अब त्यसो हो भने ईमा भएको चित्र सिधा तल ल्याउँदा यो कालो भाग दाहिने हाततर्फ छ, तर अब राख्नु पर्यो कता त? ल भन्नुहोस् त, यसलाई सिधा तल घुमाउँदा कालो भाग कता पर्नुपर्छ?
हो, यसलाई सिधा तल घुमाउँदा कालो भाग दाहिनेतर्फ हो, तर बायाँतर्फ राख्नु पर्यो हामीले होइन। यो ठ्याक्कै बायाँतर्फ लेफ्ट साइडमा भएको। ल हेर्नुहोस्, हो यसरी चाहिँ हामीले के गर्यौँ त, एन्सर निकाल्यौँ। बुझ्नुभयो? ल यो क्वेसन गर्नुहोस्, बुझ्दै जाने है। एउटै चित्र धेरै बेर भन्ने हुन्छ, चित्र चाहिँ लगातार बुझ्दै जानुपर्छ। अलिअलि बुझ्यो, ल बुझ्न सुरु भयो। अब अलिअलि बुझ्यो भन्नुको अर्थ बुझ्न सुरु भयो। हेर्नुहोस् त, यसको पाँचैवटा एकै साइड छ, 1 2 3 4 5 एकै साइड छ। एउटाले साइड चेन्ज गर्यो, अब यहाँ दुईवटाले साइड चेन्ज गरे, दुईटाले। यसमा 1 2 3वटाले साइड चेन्ज गरे, अर्को 1 2 3 4 चारवटाले साइड चेन्ज गरे। हेर्नुहोस् है, चारवटाले। अब यसमा चाहिँ पाँचैवटाले साइड चेन्ज गर्नुभयो। ल हेर्नुहोस्, पाँचैवटाले साइड चेन्ज गर्नुभयो। हो, सुरुमा एउटा पाँचैवटा पश्चिमतिर थियो, एउटाले पूर्व फर्क्यो, दुईवटा फर्के, तिनवटा फर्के, चारवटा फर्के, अब पाँचैवटा पश्चिम फर्केको, पूर्व फर्केको। ल यो गर्नुहोस्, ल सबैले यो निकाल्नुहोस् है। आयो एन्सर। ल अब सबैले ध्यान दिनुहोस् है। अब यहाँ नजिक चाहिँ के हुन्छ भन्दाखेरि यस्तो सानसानो चित्रहरू देखियो। ल हेर्नुहोस्, यस्तो सानसानो धेरै चित्रहरू देखियो भने त धेरै मान्छेको आँटै आउँदैन, लौ सिद्धिएछ, खतम भएछ भन्ने हुन्छ। अझ पहिलोपटक इक्जाम दिन जाने मान्छेले यस्तो सानसानो चित्रहरू देख्नुभयो भने त बर्बाद हुन्छ होइन। ल अब यहाँ हेर्नुहोस् है, अब फिगर सिरिजमा चाहिँ यस्तो क्वेसनहरू आउँदा कतिपय साथीहरूलाई इक्जाममा गाह्रो हुन्छ है। मैले यहाँ फुल चित्र बनाइदिएको छु, तपाईँहरूलाई बुझाउन सजिलो हुन्छ भनेर होइन। अब यस्तो सानसानो चित्र धेरै भएको प्रश्न दियो होइन, हामीले यस्तो सानसानो चित्र धेरै भएको प्रश्न दियो भने हामीले यो चित्रहरूको पोजिसन चाहिँ होइन, एमा भएका चित्रहरू बीमा जाँदा कसरी पोजिसन चेन्ज हुन्छ होइन, एबाट बीमा जाँदा कसरी चेन्ज हुन्छ, बीबाट सीमा कसरी चेन्ज हुन्छ, हो त्यो चित्रको सर्ने पोजिसनहरू, सानसानो चित्रहरू कसरी मुभ हुन्छ, हो त्यो कुराहरू चाहिँ हामीले पत्ता लगाउन सक्यौँ भने यो झन् सजिलो हुन्छ। कसरी सजिलो हुन्छ? यस्तो चित्र हेर्दा यो चित्रहरूको रिलेसन पत्ता लगाउनुहोस्, यी कसरी बनेका छन्, कसरी बसेका छन् र यसपछि आउने चित्र पत्ता लगाउनुहोस् भनेर हामीलाई दिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्दा, जस्तो यहाँ हेर्नुहोस् त, अब एमा भएको चित्र बीमा जाँदाखेरि कुन एमा भएका यी सानसानो पिस चित्रहरूमध्ये कुनै एउटा चित्र छैन, हो कुनै एउटा चित्र चाहिँ छैन नि त। एबाट बीमा जाँदा त कुनै एउटा चित्र छैन, कुन चाहिँ चित्र छैन त? ल हेर्नुहोस्, एमा भएको चित्र बीमा जाँदा कुनै एउटा छैन भने कुन चाहिँ छैन पहिला त्यो पत्ता लगाउने। हेर्नुहोस् है, नभएको चित्र हरायो भन्ने, अनि त्यसको पोजिसन खाली हुन्छ, अनि त्यो खाली पोजिसनमा को को चित्र कता कता सर्यो त, त्यो पोजिसन सरेको चाहिँ हामीले पत्ता लगाउन सक्नु पर्यो। एबाट बीमा जाँदा एमा भएको यो सर्कल बीमा छैन, छ त? हेर्नुहोस्, एमा भएको सर्कल छैन, बीमा त छैन नि त एमा भएको सर्कल। यो भने एमा भएको सर्कल छैन भन्नुको अर्थ यो सर्कल हरायो भन्ने बुझ्नु पर्यो कि। एमा भएको सर्कल बीमा छैन भन्नुको अर्थ यो सर्कल त हरायो, यो हरायो भन्नुको अर्थ यो ठाउँ खाली भयो। हेर्नुहोस् है, यो ठाउँ खाली भइसकेपछि के भयो, यो तल भएको सी माथि गयो। ल हेर्नुहोस्, एमा भएको सर्कल हरायो छैन भनेको अर्थ हरायो, बीमा छ कि छैन हेर्ने, छैन भने हरायो, हराएपछि यसको ठाउँ खाली छ, यसको खाली ठाउँमा कुन चित्र बसेको छ? सी। सी कहाँको सी? तलको सी माथि गएर बसेछ। हेर्नुहोस्, यसको यो खाली ठाउँमा को बस्यो? सी, तलको सी माथि गयो। यो सी माथि जाने बित्तिकै यो सीको पोजिसन पनि खाली छ, छ कि छैन? यो सी माथि गएपछि यो सीको पोजिसन पनि खाली छ, सीको पोजिसन पनि खाली छ भने यो सीको ठाउँमा को आयो? यहाँ हेर्नुहोस्, यो सीको ठाउँमा को आयो? त्रिभुज आयो। कहाँको? बिचको त्रिभुज तल आयो। ल हेर्नुहोस्, माथिको सर्कल निस्क्यो, माथिको सर्कल निस्किसके तलको सी माथि गयो, बिचको चित्र तल आयो, तलको चित्र माथि गयो, बिचको चित्र तल आयो। ल हेर्नुहोस् है, रोटेसन भएको देख्नुभयो नि। माथिको यो गोलो बाहिर निस्क्यो, बाहिर निस्केपछि के भयो? सी माथि गयो, सी माथि गयो, बिचको त्रिभुज तल आयो, बिचको त्रिभुज तल आयो। अनि पछाडि भएका यी दुईटा चित्र कहाँ कहाँ गए त? तपाईँले एरो दिने हेर्नु, यो दुईटाको पोजिसन चेन्ज भएछ। हेर्नुहोस्, यो माथिको चित्र तल आएछ, तलको चित्र माथि भयो भने यो दुईटा त साटासाट भएर बसेछन्, तल माथि के भयो त? साटासाट भए र बिचमा चाहिँ नयाँ चित्र आयो। नयाँ चित्र भनेको अगाडि प्रयोग नभएको चित्रलाई नयाँ चित्र भनिन्छ। नयाँ चित्र भनेको अगाडि प्रयोग नभएको चित्रलाई के भनिन्छ त? नयाँ चित्र भनिन्छ। ठिक छ? ल यो कुरा बुझ्नुभयो साथीहरू? लेख्नुहोस् त च्याटमा। एबाट बीमा गएको तरिका बुझ्नुभयो? ल त्यसै बीबाट सीमा त्यो सेम त्यसै गरी जान्छ, एक ठाउँ पत्ता लगायो भने त फेरि सेम हुँदै जान्छ। अब बीबाट सीमा जाँदा कसरी चेन्ज भएको छ त्यो पत्ता लगाउनुहोस् त। ल बीबाट सीमा गएको पत्ता लगाउनुहोस् त।
ल लेखौँ च्याटमा। अब बीबाट सीमा, ल हेर्नुहोस् है, अब बीमा भएको चित्र सीमा जाँदा कुनै एउटा चित्र छैन, मिसिङ छ। बीमा भएको चित्र सीमा जाँदा कुनै एउटा मिसिङ छ हैन, कुन चाहिँ चित्र मिसिङ छ पत्ता लगाउनुहोस् त। बीबाट सीमा भएको कुन चाहिँ मिसिङ छ, ठ्याक्कै सेम एउटै एक ठाउँ पत्ता लगाएको प्याटर्न चाहिँ त्यही हुन्छ। हो, बीबाट सीमा जाँदा हेर्नुहोस् त, हो कुनै एउटा मिसिङ छ, कुन चाहिँ मिसिङ छ? हो हेर्नुहोस् है, बीबाट सीमा जाँदा यो स्क्वायर छैन, छैन भन्नुको अर्थ हरायो हो, छैन भन्नुको त अर्थ यो चाहिँ के भयो त हरायो हो। अनि त्यसो यो हराइसकेपछि यसको ठाउँमा को आयो? माथिको चित्र तल आयो। ल हेर्नुहोस्, माथिको चित्र तल आयो, माथिको चित्र तल आएपछि यो ठाउँ खाली भयो, यो ठाउँमा को गयो? माथिको चित्र तल आयो, यो बिचको चित्र फेरि माथि गएछ। हेर्नुहोस्, यो हराएपछि माथिको चित्र तल आयो, बिचको चित्र के भयो त माथि गयो, अनि अगाडि दुईटा चित्र के भयो सेधा तल माथि साटासाट भयो। हेर्नुहोस्, तलको माथि माथिको तल साटासाट भयो र बिचमा नयाँ चित्र आयो। एउटै प्याटर्न हुन्छ कि सुरुमा तपाईँले एउटा प्याटर्न थाहा पाउनु भयो भने त्यही प्याटर्न अनुसार चित्रहरू चेन्ज भइरहेको हुन्छ हैन, त्यही एउटा प्याटर्न चाहिँ पत्ता लगाउनु पर्यो। ल त्यसपछि सेम यही तरिकाबाट सीबाट डीमा के हुन्छ ल भन्नुहोस्। ल साथीहरू सीबाट डीमा हेर्नुहोस् त, सेम यही प्याटर्नबाट सीबाट डीमा हेर्नुहोस्, सीबाट डी। अब फेरि सीबाट डी हेर्ने भनेको यस्तो सानसानो धेरै चित्रहरू आएको छ भने के हेर्ने त, के हेर्ने, हेर्न त हेर्ने, के हेर्ने त भन्दा कुनै एउटा चित्र मिसिङ हुन्छ। सीमा भएका चित्रहरूमध्ये डीमा जाँदाखेरि कुनै एउटा छैन, कुन चाहिँ छैन हैन, कुन चाहिँ छैन हो त्यो पत्ता लगाउनुहोस्। अनि त्यसको ठाउँमा को जान्छ एरो दिँदै जाने कि, त्यो भए चाहिँ इक्जाममा सजिलो गर्न सकिन्छ, नभए टाइम चाहिँ लाग्छ है फेरि यसमा। ल हेर्नुहोस्, अब सीमा भएको चित्र डीमा जाँदाखेरि कुनै एउटा चित्र छैन, कुन चाहिँ चित्र छैन भन्दा यो त्रिभुज छैन, छैन भन्नुको अर्थ हरायो, छैन भन्नुको अर्थ हरायो, सीमा भएको त्रिभुज हरायो। यो त्रिभुज हराइसकेपछि यो त्रिभुजको ठाउँ खाली भयो, त्रिभुजको ठाउँमा को छ यहाँ? सी बसिरहेछ। कहाँको सी? कहाँको सी? यो त्रिभुज बाहिर निस्क्यो भने यो तलको सी माथि गयो। बोल्नुहोस् त भाषामा, भाषागत रूपमा बोल्नुहोस् त। हेर्नु है, त्रिभुज बाहिर निस्क्यो, तलको सी माथि गयो, तलको सी माथि गयो, बिचको चित्र तल आयो। हेर्नुहोस् यसरी एरो दिँदै जाने, तलको सी माथि गयो, बिचको चित्र तल आयो, आयो कि आएन? आयो। र पछाडि भएका दुईवटा चित्रहरू तलमाथि साटासाट भए। हेर्नुहोस् है, पछाडि भएका दुईटा चित्रहरू के भए? साटासाट भए। यो तलको माथि माथिको तल साटासाट भए। त्यति गरेपछि बिचमा फेरि के आयो त? नयाँ चित्र आयो। नयाँ चित्र भनेको के हो? अगाडि प्रयोग नभएको चित्रलाई हामीले के भन्छौँ? नयाँ चित्र भन्छौँ। अगाडि प्रयोग नभएको चित्रलाई हामीले नयाँ चित्र भनेर बुझ्छौँ। त्यसो भए डीमा भएका चित्रहरूलाई हेर्नुहोस् त, डीबाट ईमा जाँदा कुन चाहिँ चित्र हराउँछ? अब डीबाट ईमा जाँदा कुन चाहिँ चित्र हराउँछ भन्नुहोस्। अब डीबाट ईमा जाँदा कुन चाहिँ चित्र हराउँछ साथीहरू? ल खोइ खोइ खोइ, सेम एउटै हो तरिका। डीबाट ईमा कुन हराउँछ हेर्नुहोस्। हराउने भनेको डीमा भएको तर ईमा नभएको हो कि। अब डीबाट ईमा कुन चाहिँ हराउँछ हेर्नुहोस् त, भन्दा डीमा भएको ईमा नभएको इन्टु, इन्टु त डीमा छ तर ईमा इन्टु छैन नि। इन्टु बाहिर निस्केपछि के भयो? माथिको चित्र तल जान्छ। हेर्नुहोस् माथिको चित्र तल जान्छ, बिचको चित्र माथि जान्छ। गयो गयो नि, माथिको चित्र तल आयो, बिचको चित्र माथि गयो। अगाडि भएका दुईवटा चित्रहरू तल माथि साटासाट हुन्छन्। हेर्नुहोस्, यो हराएपछि के भयो? माथिको चित्र तल आयो, बिचको चित्र माथि गयो, अगाडि भएका दुईवटा चित्रहरू तलमाथि साटासाट भए र बिचमा फेरि के भयो त? नयाँ चित्र आयो। बिचमा फेरि के भयो त? नयाँ चित्र आयो। के प्याटर्न बुझ्नुभयो? र यसपछि कुन चित्र आउँछ हामीले यही पत्ता लगाउने हो नि। अब यसपछि हुने चित्रहरू पत्ता लगाउने। ल प्याटर्न के बुझ्नुभयो साथीहरूले? ल भन्नुहोस् त। सुरुमा माथिको चित्र हरायो, हरायो, त्यसपछि तलको चित्र हरायो, फेरि माथिको चित्र हरायो, फेरि के गर्यो? तलको चित्र हरायो। अब पालो के हो? माथिको चित्र हराउने। यो माथिको चित्र हराउने भनेको यो हराएपछि के के हुन्छ? तलको सी माथि गएर बस्छ, हो कि होइन? माथिको चित्र हराएपछि तलको सी माथि गएर बस्छ भनेको यो कर्नरमा सी हुनै पर्यो। हामीलाई चाहिएको एन्सरमा यो कर्नरमा सी हुनै पर्यो। बिचको चित्र तल आउँछ भनेको यो ठाउँमा टी हुनै पर्यो। पर्यो कि परेन? पर्यो। पछाडि भएका दुईवटा चित्रहरू तलमाथि साटासाट गर्छन्। पछाडि भएका दुईवटा चित्रहरू तलमाथि साटासाट गर्छन्। यी तलको चित्र माथि जान्छ, माथिको चित्र तल आउँछ भनेको यो चारवटा पोजिसनमा त यही चित्र चाहियो नि त अप्सनमा। यहाँ नजिक सी भएकै हुनु पर्यो, यहाँ टी भएकै हुनु पर्यो, यहाँ इक्वल्स टु भएकै हुनु पर्यो, यहाँ यही सिम्बल हुनु पर्यो। यो चारवटा पोजिसनमा यही चाहियो, 100% चाहियो। चाहियो कि चाहिएन?
र बिचमा नयाँ चित्र चाहियो। नयाँ चित्र भनेको के हो? नयाँ चित्र भनेको अगाडि कतै प्रयोग नभएको चित्रलाई नयाँ चित्र भनिन्छ। ल हेर्नुहोस्, सी छ, यहाँ टी छैन, मिलेन। सी छ, टी छ, यो पनि छ, यो पनि छ, तर यहाँ गोलो आयो। यो गोलो त सुरुमा आइसकेको थियो, यो नयाँ चित्र भयो त? यो बिचको नयाँ भयो? भएन, मिलेन। यहाँ टी छैन, मिलेन। सी छ, टी छ, यो पनि छ, यो सिम्बल पनि छ, यहाँ ओभल टाइपको चित्र छ, हेर्नुहोस् है, ओभल टाइपको नयाँ चित्र पनि छ। चाहिएको सबै भेटियो, भेटियो। सर 5 किन भएन? यहाँ बिचमा इन्टु छ, यो इन्टु नयाँ चित्र हो त? होइन, पहिला आइसकेको छ। तर 4मा चाहिँ यो बिचमा ओभल टाइपको चित्र छ जुन चाहिँ हाम्रो अगाडि कतै प्रयोग भएको छैन, त्यो कारणले एन्सर के भयो त? 4 नम्बरको भयो। बुझिबक्स्यो साथीहरू? बुझिबक्स्यो कि बक्सेन? हो, यसरी सानसानो चित्र छ भने चित्रमै विश्लेषण गर्नुहोस्। तपाईँलाई चाहिएको एन्सर प्रायः चित्रमै हुन्छ, तर त्यो चित्र चाहिँ कसरी सरिरहेछ, कहाँको चित्र कता गएको छ भन्ने कुरा चाहिँ तपाईँले हेर्न जान्नु पर्यो। गाह्रो चाहिँ गाह्रै हुन्छ, तर तपाईँले यस्तो पोजिसन हेर्न जान्नु पर्यो। मैले अघि तपाईँहरूलाई लेखाएको छु, दुईटा टाइपबाट हामीले पोजिसन, एउटा चारवटा कर्नरलाई आधार मानेर चित्रको पोजिसनहरू हेर्छौँ, त्यसपछि बिचमा गएको हुन्छ। एउटा हामीले चित्रलाई 8वटा पोजिसनहरूको दरले मानेका हुन्छौँ। यसरी यहाँदेखि यहाँसम्म 1, यहाँ 2, 3, 4, 5, 6, 7, 8, 8वटा पोजिसन यसरी चाहिँ चित्रहरू सरिरहेको हुन्छ। यो कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। ओके छ? ल यो गर्नुहोस्। किन बुकमा त मैले सोल्युसन गरिदिएको छु त, बुकको सोल्युसन हेर्न सक्नु भएन र? फिगर सिरिजको कतिवटा क्वेसन गर्नुभयो होमवर्क? कस्तो मजाले व्याख्या गरिदिएको छ, छैन? यसरी अगाडि फिगर सिरिजको क्वेसन भयो होइन, अनि त्यो पछाडि नेपालीमा तपाईँलाई प्रत्येक चित्रको मैले नेपालीमा यसरी व्याख्यासहित सोल्युसन राखिदिएको छु। राखेको छ कि छैन? हेर्नुभयो? हेर्सनुभयो? हिजै गर्छनुभयो होइन? सोल्युसन हेर्दै गर्नु, धेरै क्वेसन गर्नु के, नहेरिकन गर्छु भने टाइम अब इक्जामको नजिक हुनुहुन्छ, इक्जामको नजिक हुँदा बरु सोल्युसन हेरिहाल्ने, टाइम चाहिँ धेरै टाइम वेस्ट नगर्ने, धेरै क्वेसन चाहिँ अभ्यास गर्ने यसरी है। यो स्क्रिनसट लिने हिजो देखाएको हो नि त तपाईँहरूलाई, हिजोको अस्ति भनिदिएको हो नि त। ल ओके, ल यसको एन्सर निकाल्नु छिटो फास्ट। हेर्नुहोस्, एमा भएको सर्कल ठुलो भयो, भित्र नयाँ आयो, हो भित्र नयाँ आयो। एमा भएको सर्कल ठुलो भयो, भित्र नयाँ आयो, हो भित्रको बाहिर गयो। ल हेर्नुहोस्, भित्रको बाहिर गयो, फेरि यही ठुलो भयो, भित्र नयाँ आयो, भित्र नयाँ आयो, फेरि भित्रको बाहिर आयो। हेर्नुहोस् त, यो चित्र ठुलो भयो, भित्र नयाँ आयो, भित्रको बाहिर गयो, सिङ्गल भयो, फेरि यही ठुलो भयो, भित्र नयाँ आयो, फेरि यो गयो, सिङ्गल भयो। अब यही ठुलो भएर भित्र नयाँ हुनु पर्यो, नयाँ भनेको अगाडि प्रयोग नभएको हो। यो स्क्वायर प्रयोग भइसकेको छ, यो भइसकेको छ, पञ्चभुजी। ल हेर्नुहोस्, हो भित्र नयाँ चाहियो। बिस्तारै मिल्दैछ होइन साथीहरू? अहिले अघि सुरुको भन्दा अलि बढी मिल्न थाल्यो नि। ल यो क्वेसन हेर्नुहोस् त, एमा भएको चित्र ठ्याक्कै उल्टो भयो, बी बन्यो। एमा भएको चित्र ठ्याक्कै उल्टो, हेर्नुहोस् ठ्याक्कै अपोजिट उल्टो भयो, बी बन्यो होइन। फेरि सीमा भएको चित्र ठ्याक्कै उल्टो भयो, डी बन्यो। फेरि अब ईमा भएको चित्र ठ्याक्कै उल्टिने हो, ईमा भएको चित्र ठ्याक्कै उल्टिएर के भन्छ त? यो भन्ने हो। यहाँ तिनवटा प्लस भयो हुनाले तिनवटा प्लस भएको यहाँ टूमा। अब कोही साथीहरू त यो बिचमा वाट भएको यो सिम्बलको रूपमा राखेको, यहाँ भित्रको चाहिँ पत्ता लगाउने हो किन भनेर सोचेर बस्नु होला होइन। भयो, ठ्याक्कै चित्र उल्टो भएको छ, ठ्याक्कै उल्टो भएको छ, ठ्याक्कै उल्टो भएको छ। ल यो सजिलो छ, 1 2 3 4 5, यो त सजिलो छ होइन, क्रमशः 1 2 3 4 5 हो। यो नम्बर अफ क्युबहरू गर्ने। ल यो मिलाउनुहोस्, ल यो इक्जाममा सोधेको क्वेसन छ। ल लेखौँ। अनि सुब्बाकै 17 गते इक्जाम दिने साथीहरूको तयारी कस्तो छ? च्याटमा लेख्नुहोस् त। लाग्नुहोस् है, लाग्नुहोस्। अझै मेहनत गर्नुहोस् न, टाइम छ, दिनरात एक हुने गरी पढ्नुहोस् न होइन, पढ्नुहोस्। जति मेहनत गर्नुभयो तपाईँले लास्ट आवरमै गर्ने, अब पहिलेदेखि गरेको भए हुन्थ्यो होइन, ढिला भएको छ त जति समय छ त्यसलाई अधिकतमभन्दा अधिकतम सदुपयोग गर्नतिर लाग्नुहोस् न।
हैन? देर से आए दुरुस्त आए, देर आए दुरुस्त आए भन्ने बनाइदिनु न, हैन? ढिलै सुरु गरेर नि फ्याट्टै नाम निकाल्ने गरी, हैन? ल, अब त तपाईहरुले छानेर पढ्नु। ल अब यहाँ हेर्नुहोस्, अब यसमा चाहिँ हजुर यसको चाहिँ अब रोटेसनलाई मिलाउँदै जानुहोस्, क्रमिक रूपमा गर्ने। मैले तपाईँहरूलाई डिग्री गर्न सिकाइदिएको छु नि क्रमशः। तपाईँलाई मानव डिग्री आएन भने स्टेप यसरी स्टेप गर्दा नि हुन्छ कि यस्तो चित्रमा यस्तो बनाइदिने, स्टेप गर्दै गयो नि हुन्छ। हेर्नुहोस् यसरी रोटेसन भएको चित्रमा त स्टेप गर्दै गयो नि हुन्छ। एमा भएको यो झन्डा हेर्नुहोस् त, बीमा जाँदा बायाँ हाततर्फ एक स्थान गयो, लेफ्ट वान स्टेप हो। यो के भयो त? लेफ्ट वान स्टेप गयो। यो झन्डा एबाट बीमा जाँदा कसरी चेन्ज भइरहेछ, हैन? एमा भएको झन्डा बीमा जाँदा बायाँ हाततर्फ एक स्थान सर्यो, बी भयो। एबाट लेफ्ट ह्यान्ड साइडतर्फ हेर्नु त बायाँतर्फ एक स्थान सर्यो। अब बीबाट सीमा एक दुई, दुई स्टेप सर्यो, दुई स्टेप चेन्ज भयो हो। एबाट बीमा एक स्टेप चेन्ज भयो, बी भनौँ। बीबाट एक दुई स्टेप चेन्ज भयो, सी भनौँ। सीबाट एक दुई तिन, तिन स्टेप चेन्ज भयो, तिन स्टेप चेन्ज भयो, डी भयो भने अब कति स्टेप चेन्ज हुनु पर्यो त? अब कति स्टेप चेन्ज हुने त? सुरुमा एक स्टेप चेन्ज भयो, त्यसपछि एक दुई स्टेप चेन्ज भयो, एक दुई तिन स्टेप चेन्ज भयो। अब यसमा चाहिँ एक दुई तिन चार, चार स्टेप हेर्नुहोस् है। अब यो झन्डा यसरी लेफ्ट साइडतिरबाट आइरहेको छ, लेफ्ट साइडमा आयो, लेफ्ट साइडमा आयो, लेफ्ट साइडमा आयो। अब यही झन्डा चार स्टेप, एक दुई तिन चार, हेर्नु त एक दुई तिन चार भने यो झन्डा माथि फर्केको चाहियो। अब यहाँ चाहिँ झन्डा माथि फर्केको अप्सन वानमै छ, वानमै छ, तर अप्सन फोरमा फेरि यहाँ झन्डा तल फर्केको नि अप्सन झुक्काउन राखिदिएको छ। हेर्नुहोस् होइन, तपाईँले आफै इमेजिन गर्नु, यो झन्डा यसरी घुमेर आयो भने त यो झन्डा माथि फर्किन्छ, हो कि होइन? यो झन्डा यसरी घुमेर आउँदा त माथि फर्केको चाहियो नि, हो। झन्डा माथि फर्केको हामीसँग अप्सन नम्बर वानमै छ। झन्डा माथि फर्केको के छ त? अप्सन नम्बर वानमै छ। क्लियर सबैजना साथीहरू? अब हामीलाई क्वेसनको बिचमा वाट दिएको हुन्छ। अब हामीलाई के हुन्छ त? क्वेसनको बिचमा वाट दिएको हुन्छ। ल अब सबैले हेर्नुहोस्, यदि चित्रको बिचमा वाट दिएको छ, चित्रको बिचमा वाट दिएको छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँलाई चाहिएको एन्सर त यो क्वेसनमै हुन्छ। यदि चित्रको बिचमा वाट दिएको छ भने चाहिएको एन्सर त चाहिँ तपाईँको क्वेसनमै हुन्छ, तर तपाईँले बिचमा तपाईँलाई चाहिएको चित्र म यहाँ लेखाइदिन्छु, त्यो कुरालाई ख्याल गर्नुहोला। बिचमा खाली ठाउँ सोधेको छ भनेको यो चित्रहरूको क्रम हेर्दै जाँदा, यसको बढ्दो क्रमलाई हेर्दै जाँदा बिचमा कुन चाहिँ चित्र हुन्छ, कुन चित्र मिसिङ भयो, छुट्यो भनेर हामीलाई सोधेको छ। यदि चित्रको बिचमा खाली सोधेको छ भने बिचमा चाहिएको चित्र पछाडि जाँदा जाँदा कहाँ जान्छ, कहाँ जान्छ? बिचमा चाहिएको चित्र पछाडि जाँदा कहाँ जान्छ पत्ता लगाउने त्यही चित्र छानेर वा टिपेर बिचमा ल्याएर राख्ने। तपाईँलाई बिचमा खाली ठाउँ दिएको छ भने बिचमा चाहिएको चित्र अर्को पटक कहाँ जान्छ त्यही टिप्ने ल्याएर राखिदिने, होइन? जस्तो यहाँ हेर्नुहोस्, अब एबाट बीमा जाँदा कुनै एउटा चित्र हरायो, एमा भएको चित्र हरायो, कुन चाहिँ हरायो? एबाट बीमा जाँदा कुन चाहिँ हरायो भन्दा इन्टु छैन, एमा भएको एमा इन्टु छ तर बीमा त छैन नि त, इन्टु हरायो। यो इन्टु निस्किसकेपछि यो इन्टुको ठाउँ खाली भयो, इन्टुको ठाउँ खाली भएपछि यो चित्रहरू कसरी चेन्ज भयो त भन्दा यो तलको स्क्वायर माथि गयो, माथि यो ट्रायङ्गल अगाडि आयो, माथिको गोलो सिधा तल गयो। भनेको यो इन्टु बाहिर निस्किसकेपछि सबै चित्रहरू एक एक स्थान सरे, इन्टु बाहिर निस्किसकेपछि सबै चित्रहरू एक एक स्थान सरे। यहाँ नजिक फरक चित्र आयो, फरक चित्र आयो। हेर्नुहोस्, इन्टु बाहिर निस्क्यो, इन्टु बाहिर निस्केपछि सबै चित्रहरू एक एक स्थान सरे। हेर्नुहोस् त, यो माथि गयो, यो अगाडि आयो, यो आयो, एक एक स्थान सरे, यहाँ नजिक फरक चित्र आयो। यति प्याटर्न बुझ्नु पर्यो साथीहरू, यति प्याटर्न बुझ्नुभयो हो। अब त्यसपछि बीबाट सीमा जाँदा, अब बीबाट सीमा जाँदा फेरि यो हराउने भयो, यो हराइसकेपछि के हुन्छ, यो हराइसकेपछि के हुन्छ, यो तलको चित्र माथि जान्छ भनेको यो कर्नरमा ट्रायङ्गल हुन्छ, तलको चित्र माथि जान्छ भनेको यो ठाउँमा त्रिभुज हुन्छ, यो अगाडि आउँछ भनेको यो ठाउँमा गोलो सर्कल हुन्छ, यो सी सिधा तल जान्छ भनेको यो ठाउँमा सी हुन्छ। यो तिनवटा चित्र त यही हुन्छ नि त, 100% हुन्छ कि हुँदैन?
तपाईलाई छेउमा वाट दिएको भए हामीलाई नयाँ चित्र चाहिन्छ भनेर हामी बुझ्थ्यौँ, तर हामीलाई त बिचमा सोधेको छ नि। बिचमा सोधेको भए तपाईले यो सबै सरिसकेपछि यो ठाउँमा भएको चित्र एबाट बीमा जाँदा सिधा तल गएको छ, हो, यो ठाउँमा भएको चित्र सिधा तल गएको छ। तपाईलाई बिचमा खाली ठाउँ दिएपछि अब यो ठाउँमा तपाईले जुन चित्र राख्नुहुन्छ त्यो चित्र अर्को पटक कहाँ जान्छ यो पत्ता लगाउनुहोस् के। तपाईले यहाँ राखेको चित्र अर्को पटक कहाँ जान्छ त्यही टिपेर ल्याएर यहाँ राखिदिने, होइन? तपाईले यहाँ राखेको चित्र अर्को पटक कहाँ जान्छ त? यहाँ तल देखिरहनु भएको छ। यहाँ राखेको चित्र अब अर्कोचोटि यो बाहिर जाने हो, यो माथि जाने हो, यो अगाडि आउने हो, यहाँ जे छ त्यो चित्र अर्को पटक सिधा तल आउने हो कि होइन? तपाईले यहाँ राखेको चित्र अर्को पटक तल आउने हो भन्नुको अर्थ तल जे छ त्यही टिपेर ल्याएर यहाँ माथि राखिदिने। यहाँ राखेको तल आउँछ भने तल स्क्वायर छ भने त्यही स्क्वायर टिपेर ल्याएर यहाँ माथि राखिदिनुहोस्, त्यही स्क्वायर टिपेर ल्याएर माथि राखिदिनुहोस्। आयो। ल हेर्नुहोस्, हो अब यो अप्सनमा खोज्ने, त्रिभुज यहाँ गोलो छैन, मिलेन, यी त्रिभुज गोलो स्क्वायर सी। ल हेर्नुहोस्, हामीले त्यस पछाडि आउने चित्र भनेको भए चाहिँ नयाँ चित्र खोज्थ्यौँ, तर हामीलाई बिचमा चित्र चाहिएको भएर बिचमा चाहिएको चित्र अर्को पटक कहाँ जान्छ त्यही टिपेर ल्याएर राख्ने, बिचमा चाहिएको चित्र अर्को पटक कहाँ जान्छ त्यही टिपेर ल्याएर राख्ने। ओके छ? मुसुक्क हाँस्नुभयो? खोइ त मुसुक्क हाँसेको। ल यो निकाल्नुहोस्, अब एन्सर निकाल्नुहोस्, मुसुक्क हाँस्नुहोस्, म यसरी हेर्छु है, एन्सर निकाल्नुहोस्। ल हेर्नुहोस्, भित्रको चित्र बाहिर आयो, भित्रको चित्र बाहिर आयो, भित्र नयाँ आयो, भित्रको बाहिर आयो, भित्र नयाँ आयो, भित्रको बाहिर आयो भनेको पञ्चभुज बाहिर हुनु पर्यो। यी भित्रको बाहिर आयो, भित्र नयाँ, को नयाँ? हेर्नु है, भित्रको बाहिर गयो, भित्र नयाँ भयो। अब भित्रको बाहिर भित्र नयाँ, भित्र कुन चाहिँ नयाँ हुन्छ त भन्दा तपाईँले भित्र जे राख्नुहुन्छ त्यो अर्को पटक बाहिर जान्छ, भित्र जे राख्नुहुन्छ त्यो अर्को पटक बाहिर जान्छ। तपाईँले भित्र राखेको चिज अर्को पटक बाहिर, यहाँ बाहिर के छ त्रिभुज भने त्यही त्रिभुजलाई यहाँ भित्र राखिदिने कि हो। ल हेर्नुहोस्, त्यही त्रिभुजलाई के गर्ने त हामीले भित्र राखिदिने। भित्रको बाहिर गयो भित्र नयाँ आयो, भित्रको बाहिर गयो भित्र नयाँ आयो। अब यो भित्रको के हुन्छ त बाहिर जान्छ अनि भित्र नयाँ आउँछ। हेर्नुहोस् त, भित्रको बाहिर भित्र नयाँ, कुन नयाँ? तपाईँले जे राख्नुहुन्छ त्यो अर्को पटक बाहिर हुन्छ भने त्यही टिपेर ल्याएर यहाँ राखिदिने। पञ्चभुजको भित्र त्रिभुज। हाँसियो मुसुक। ल निकालौँ निकालौँ, यहाँ साथीहरू एन्सर निकाल्नुहोस्। चन्द्रमा घुमिरहेछ, सुरुमा साउथतिर फेसिङ थियो चन्द्रमा, त्यसपछि इस्टतिर फेसिङ भयो। हेर्नुहोस् त, चन्द्रमा दक्षिणतिर फेसिङ थियो, पूर्वतिर गयो। अब चन्द्रमा कता जान्छ त? नर्थतिर जान्छ। अब चन्द्रमा कता जान्छ त? दक्षिण थियो, पूर्व थियो, अब उत्तरतिर जान्छ हो। माथि फर्क्यो, अप्सन त सबै माथि फर्किरहेछ। फर्स्ट स्टेप हामीले फिगर सिरिजमा हामीले के जान्नुपर्ने रहेछ? चित्रको फेसिङ डिरेक्सन चाहिँ हामीले जान्नुपर्छ हो। सुरुमा चित्रको फेसिङ डिरेक्सन चाहिँ हामीले जान्नु पर्यो। अब त्यसपछि भित्रको सानसानो चित्रहरूको पोजिसनहरू जान्ने, बनोट जान्ने, होइन? हेर्नुहोस्, भित्रको गोलो बाहिर आयो, हेर्नु भित्रको चित्र बाहिर आयो, भित्र नयाँ आयो, आयो कि आएन? भित्रको चित्र बाहिर आयो, भित्र नयाँ आयो, फेरि यो भित्रको चित्र बाहिर आउने भयो, यो प्लस बाहिर आउने भयो। हेर्नुहोस् त, भित्रको बाहिर आयो, भित्र नयाँ आयो, फेरि भित्रको बाहिर आउने भयो, भित्र नयाँ। भित्र कुन चाहिँ नयाँ, भित्र कुन चाहिँ चित्र नयाँ हुन्छ भन्दा हामी भित्र जे जुन चित्र भित्र राख्छौँ त्यो अर्को पटक बाहिर आउँछ नि। हामीले जुन चित्र भित्र राख्छौँ त्यो अर्को पटक के आउँछ त? बाहिर आउँछ। भने यहाँ बाहिर के छ? स्क्वायर, त्यही टिपेर लगेर यहाँ भित्र राखिदिनुहोस्, त्यही स्क्वायर यहाँ भित्र राखिदिनुहोस्, होइन? यो भित्रको चित्र बाहिर आयो, भित्र नयाँ आयो, भित्रको बाहिर आयो, भित्र नयाँ आयो, यही भित्रको चित्र बाहिर आउने हो भने बाहिर जे छ त्यही टिपेर ल्याएर भित्र राखिदिने। ल हेर्नुहोस्, क्लियर? क्लियर हुनुभयो साथीहरू? ल यो गर्नुहोस्। ल अब यहाँ हेर्नुहोस्, अब यहाँ के छ हेर्नुहोस्, यसको बिचमा सोधिरहेछ, यसरी फिगर सिरिजको बिचमा सोधिरहेछ खाली छ भने तपाईँलाई बिचमा जे चाहिन्छ त्यो ती चित्रमै हुन्छ क्वेसनमा, त्यो पत्ता लगाउने कि। जस्तै यहाँ हेर्नुहोस्, यसमा के भयो भन्दा माथिको चित्र हरायो, हेर्नुहोस् माथिको चित्र छैन नि त, हरायो भनेको एमा भएको चित्र बीमा छैन भनेको हरायो, एमा भएको बीमा छैन भनेको हरायो।
माथिको हराइसकेपछि के भयो? तलको चित्र उल्टो भएर माथि गएर बस्यो। तलको चित्र के भयो? उल्टो भएर माथि बस्यो। तलको उल्टो भयो र माथि गएर बस्यो। माथिको चित्र बाहिर हरायो, तलको चित्र उल्टो भएर गएर माथि बस्यो। तल के आयो त? नयाँ चित्र आयो। फेरि तल के आयो त? नयाँ चित्र आयो है। माथिको चित्र हरायो, तलको चित्र उल्टो भएर माथि गएर बस्यो, तल नयाँ चित्र आयो। फेरि यसको माथिको चित्र हराउने भयो, तलको चित्र उल्टो भएर माथि जाने भयो। हेर्नुहोस्, यो तलको चित्र उल्टो भएर माथि जाने भनेको यो टप टु बटम आउने भयो, उल्टो हुने यस्तो हुने भयो। तलको चित्र उल्टो भएर माथि जाने भयो, माथिको हरायो, तलको उल्टो भएर माथि गयो, तल नयाँ आयो, फेरि तलको उल्टो भएर माथि जाने, उल्टिने, यस्तो लाइन छ, यो लाइन उल्टिएर माथि गयो, यहाँ नयाँ आउने भयो। यहाँ चाहिँ नयाँ चित्र आउँछ भन्ने कुरो तपाईँले थाहा पाउनुभयो। तर कुन चाहिँ नयाँ चित्र त? हामी यहाँ कुन चित्र राख्ने भन्दा हामीले यहाँ जुन चित्र राख्छौँ त्यो चित्र अर्कोपल्ट उल्टो भएर माथि जान्छ कि हामीले राखेको चित्र अर्कोपल्ट उल्टो भएर माथि जान्छ। यहाँ राखेको चित्र उल्टो भएर माथि जाने, यहाँ उल्टो भएर माथि जाँदा यहाँ सुल्टो जेट छ, यहाँ सुल्टो जेट छ भने पहिल्यै यहाँ नजिक तपाईँले उल्टो जेट राखिदिनु भयो, पहिल्यै उल्टो जेट राखिदिनु भयो भने के हुन्छ? यो उल्टो भएर माथि जान्छ होइन। यहाँ नजिक त हामीले यहाँ हेर्नु त, तलको चित्र उल्टो भएर माथि जाने, तल नयाँ आउने, यो उल्टो भएर माथि जाने, तल नयाँ आउने, के नयाँ आउने त? यहाँ उल्टो जेट राखिदिनु भयो भने यो उल्टो जेट उल्टिएर माथि गएर सुल्टो जेट बन्दो रहेछ। कुनमा छ एन्सर? ल भयो, क्लियर हुनुभयो साथीहरू? दिमाग लास्टै ख्याउनु पर्ने रहेछ। ल ल ठिक छ। अहिले हामीले के पढ्यौँ त? फिगर सिरिज पढ्यो है सबैजना। एम्बिसन गुरु 015970288 है। नयाँ क्लासमा जोइन हुन चाहने साथीहरूलाई यो नम्बर सबले बाँडिदिने होइन, नम्बर बाँडेर सिद्धिँदैन। के के हो? आफ्नो भाइ बहिनी साथीहरू नयाँ क्लास होइन कुनै जोइन हुने भएपछि जोइन हुने वा आयोगको शिक्षक सेवा, लोकसेवा कुनै पनि सुरक्षा निकायतर्फको जोइन हुन चाहने साथीहरूले यो नम्बर चाहिँ दिने, टक्क लाएर एम्बिसन गुरुमा जोडिनुहोस्, मुसुका हाँस्नुहोस् भन्ने होइन। ठिक छ, ल okay, thank you, thank you class.